आदरणीय श्रोता, नागरिक सवालमा नागरिक सवाल बिहान 7:30 देखि 8:30 सम्म दिनेश 93.8 मेगाहर्ज दिनेश खबरको फेसबुक पेजमा, त्यसपछि हाम्रो युट्युब च्यानल पनि रहेको छ, मोबाइल एप्लिकेसन अनलाइनबाट संसारभरिबाट हेर्न सुन्न सक्नुहुनेछ। नागरिक सवालमा दिनहुँ हामी विभिन्न विषयमा बहस चलाउँछौँ, प्रश्न गर्ने गर्छौँ र ती प्रश्नहरूको जवाब माग्ने गर्दछौँ। आज मैले दुईटा विषयवस्तुलाई उठान गर्नेछु अथवा त्यस सम्बन्धमा मैले केही जानकारीहरू माग्नेछु र एउटा सीमा सम्बन्धी विषयवस्तु छ। कञ्चनपुरमा हतियारसहित पुगेका भारतीय सुरक्षाकर्मीद्वारा हुलाकी सडक निर्माणमा अवरोध भएको छ र पटक पटक सीमा क्षेत्रमा भारतीय ज्यादती लकडाउनका बीचमा पनि हुने भइराखेको छ र जसरी यो विभिन्न गतिविधिहरू आफ्नै भूमिमा सडक बनाउँदाखेरि पनि योभन्दा अगाडि पनि त्यस क्षेत्रमा भारतीय पक्षले अवरोध खडा गरेको थियो र यसपटक पनि हुलाकी सडक निर्माण कार्यमा अवरोध पुर्याएको छ। कञ्चनपुर जिल्लाको बेलौरी नगरपालिका वडा नम्बर 8 को पचौी क्षेत्रमा बन्न लागेको हुलाकी सडकमा हतियारसहित पुगेका भारतीय सुरक्षा फौज र त्यहाँको प्रशासन संयन्त्रले नेपालको भूमि जीपीएसबाट हेर्दाखेरि आफ्नो क्षेत्रमा पर्ने, भारतमा पर्ने भएको हुँदाखेरि काम रोक्न उसले चाहिँ बाध्य पारेको छ र यस सम्बन्धमा के भएको छ, कञ्चनपुर स्थित हुलाकी राजमार्ग निर्माणमा भारतीय पक्षको जुन चाहिँ अवरोध छ तत्सम्बन्धमा वडा नम्बर 8 बेलौरी, कञ्चनपुरकै बेलौरी नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष नन्दकुमार राणाजीसँग म कुराकानी गर्न गइराखेको छु। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। त्यसपछि म प्रमुख जिल्ला अधिकारीजीसँग कुराकानी गर्नेछु। अध्यक्षजी, नागरिक सवालमा यहाँलाई हार्दिक स्वागत छ। नमस्कार।
हजुर, नमस्कार सर।
हेलो।
हजुर नमस्कार सर।
अध्यक्षजी, अलि जोरले बोलिदिनु होला, यहाँ सुनिराखेको छैन,
हजुर
कति पनि सुनिएन तपाईँले बोलेको।
म रुममा छु। हजुर नमस्कार।
हजुर नमस्कार। नमस्कार अध्यक्षजी, यो चाहिँ तपाईँकै वडा पचुई बेलौरी नगरपालिकाको वडा नम्बर 8मा हुलाकी राजमार्ग निर्माण गर्ने क्रममा भारतीय पक्षले अवरोध गर्यो भन्ने समाचार आएको छ। भारतीय पक्षले अवरोध किन गर्यो, उसले के भनेर चाहिँ गएको छ? तपाईँ पनि सम्भवतः त्यहाँ पक्कै पनि उपस्थित हुनुहुन्थ्यो होला। अहिले काम रोकिएको छ, किन चाहिँ रोक्न खोज्यो भारतीय पक्षले?
हजुर अहिले काम रोकिएको अवस्था छ। अनि भारतीय पक्षको भनाइ अनुसार हाम्रो यो पिल्लर नम्बर 38 देखि लिएर कालो पुलियासम्म हाम्रो 15 देखि 25 मिटरको यो हुलाकी बाटो हाम्रोतिर पर्छ भनेर उहाँहरूको यो जीपीएस र नक्सा हाम्रो जोइन्ट सर्वे टोलीले सर्वे गरेको उहाँहरू आफ्नो दस्तावेज देखाए। यो हाम्रो यो तपाईँको यो जो सर्वे टिमले दिएको सर्वे लिएर आएको थिए, जीपीएस लिएर आएको थिए, त्यो अनुसार हाम्रो यो पर्छ भनेर हाम्रो भनाइ त्यो थियो कि जो 38 नम्बर पिल्लर छ, 38 नम्बर पिल्लरदेखि हाम्रो 30 मिटर भित्र बनिरहेको हुलाकी राजमार्ग पनि हाम्रोमा पर्छ भनेर जुन उनले दाबी गर्नुभयो त्यो दाबी हामीले मान्ने अवस्था छैन। र त्यो पिल्लरसम्म
त्यो पिलर जो भन्नुभयो, पिलर योभन्दा अगाडि पनि पिलर नेपाली भूमिमै राख्न खोजियो भनेर विवाद भएकै क्षेत्र हो त्यो।
विवाद भएकै क्षेत्र हो पहिल्यैदेखि। पहिले त्यो पिल्लर ढिकमा छ, त्योभन्दा अगाडि नदी सुतिया नदी छ र त्यो सुतिया नदी खल्ला भएकै कारणले पहिला त्यो ढिकमा राखिएको अवस्था छ। र पछि आएर यो रिफरेन्स पिल्लर हो सर, रिफरेन्स पिल्लर हो। अनि मेन पिल्लर त्योभन्दा 300 मिटर नदी भन्दा पनि पारी रहेको अवस्था छ र त्यो नदीभन्दा पारी रहेको पिल्लर चाहिँ गायब गरिएको अवस्था छ। र यो रिफरेन्स पिल्लरलाई नै मेन पिल्लर मानेर यिनीहरू हाम्रो यो हुलाकी राजमार्ग बनिरहेको अवस्था कालो पुलदेखि 8 नम्बरको कालो पुलदेखि तपाईँको 1200 मिटरसम्म विवादित क्षेत्र भनेर इन्डियाले भनिरहेको अवस्था छ। अनि वर्तमान
1200 मिटरमा भारतले विवाद गरिराखेको छ र त्यहाँ चाहिँ भएको जङ्गे पिलर पनि गायब भारतीय पक्षले नै गरेको हो।
भारतीय पक्षले नै गरेको छ र यो रिफरेन्स पिल्लर मात्रै हाम्रो 38 नम्बर रिफरेन्स पिल्लर छ र त्यो
त्यो 38 नम्बर जुन रेफरेन्स पिलर भन्नुभयो त्यो नेपाल र भारतीय पक्षको सहमतिमा राखिएको हो।
सहमतिमा राखिएको अवस्था त छैन होला पछि उहिलेको, र अहिले आएर त्यो सानो पिल्लर छ, त हजुरहरूले हेर्न सक्नुहुन्छ त्यो 38 नम्बर पिल्लर जुन हिसाबले जङ्गे पिल्लर छ त्यो जङ्गे पिल्लर नभएर रिफरेन्स पिल्लर मान्छौँ हामी, सानो पिल्लर छ। अनि 3 ठाउँमा देखाइरहेको अवस्था छ। उहाँहरूको हामीले त्यो किताब हेऱ्यौँ जो सर्वे टोलीले दिएको, अनि हाम्रो सर्वे टोलीले दिएको किताब अनुसार 3 ठाउँमा बाटो क्रस गरेको अवस्था देखाइरहेछ त्यो उसले। अनि त्यो बाटोभन्दा पनि 50 मिटरभित्र हाम्रो लालपूर्जा भएको जमिन र नक्सासहित मैले हिजो सङ्कलन गरेर नगरपालिका बुझाइसकेपछि त्यो मार्फत सिडिओ कार्यालय पुगाइएको अवस्था छ। अनि हामी सशस्त्र, हाम्रो सशस्त्रले लगेको अवस्था छ। अनि आज वार्ता बस्ने भनेर भनिरहेको अवस्था छ उहाँहरूले, यो इन्डियन र हाम्रो सिडिओ पक्ष
उनीहरूले त्यो मोबाइल ल्यापटपमै जिपिएसबाट चाहिँ यो हेर्न देखिए इधर है हमारा चाहिँ सिमाना भनेर भन्दैछ कि त्यहाँ कागजपत्रहरू पनि प्रस्तुत गरिराखेको अवस्था हो।
कागज पत्रै लिएर आएको अवस्था हो, जिपिएस लिएर आएको अवस्था हो।
अनि हाम्रो नेपाली पक्षहरू अब त्यो चाहिँ सँग त्यो छ कि छैन, उनीहरूसँगै एक पक्षीय रूपमा प्रस्तुत गरिराखेको हो दस्तावेज कि हाम्रोतिर पनि छ त्यस्तो?
हाम्रो छैन, हाम्रो कुनै पनि केही पनि लिएर आएको अवस्था थिएन। त्यहाँ अब सशस्त्र प्रहरी र मेरो वडाको टिम मात्रै म थिएँ, हाम्रो नगरपालिकाको टिम मात्रै थियो र अन्य आएको अवस्था थिएन र हामीसँग कुनै दस्तावेज यस्तो।
यसरी अब चाहिँ 10 गजा भन्दा अझै वरै आएर भारतले आफ्नो भूमि दाबी गरिराखेको छ नेपालको भूमिलाई।
एकदमै सर, यो हुलाकी बाटो हाम्रो नितान्त हाम्रो 30 मिटर, 50 मिटर, 100 मिटर भित्रै नै बनिरहेको अवस्था छ र हामीले नोमेन्स ल्यान्डदेखि लिएर जहाँ रिफरेन्स पिल्लर छ त्योभन्दा पनि 30 मिटर भित्र नेपालतिर हामीले निर्माण गरिरहेको अवस्था छ।
हुलाकी सडक बनाउँदै गरेको छ र त्यो हुलाकी सडक पनि भारतमा पर्छ भनेर भारतीय पक्षले दाबी गरिराखेको छ।
अहिले भारतीय पक्षले दाबी गरिरहेको अवस्था छ र अहिले हामी यो पिच गर्नको लागि हुलाकी ठेकेदारले यो बेस बिछाइरहेको अवस्था छ र त्यो रोपिएको अवस्था छ।
अध्यक्षजी, जस्तो 10 गजा जो थियो, 10 गजा भन्दा तपाईँको हाम्रो हुलाकी सडक कति मिटर जति चाहिँ वरै बनेको अवस्था हो?
30 मिटरभन्दा बढी छ सर। एक ठाउँमा जहाँनिर 38 नम्बर पिल्लर छ त्यहाँनिर 30 मिटर छ र त्यहाँ मात्रै 30 मिटर छ, बाँकी 50 मिटर 100 मिटरभन्दा टाढा छ।
30 मिटर भन्दा यतै भनेपछि त्यो 10 गजा भन्दा 50 मिटर, 100 मिटर, 30 मिटर अगाडि आएर उसले भारतले आफ्नो भूमि भनेर दाबी गरिराखेको छ।
अनि सर त्यो 38 नम्बर भित्रै हाम्रो हामीसँग लाल पूर्जा भएको जमिन छ र यो
अनि त्यो हाम्रो हुलाकी सडक त त्यो 38 नम्बर पिलर भन्दा पनि अझ भित्र छ भनेपछि त्यो पिलर भन्दा पनि अगाडि आएर हाम्रो भूमि हो भनेर भारतीय सुरक्षा फौजले भनिराखेको छ।
भनिरहेको अवस्था छ र 38 नम्बर पिल्लर भन्दा पनि अगाडि बढ्ने सोच थियो उहाँहरूको र हाम्रो सुरक्षा फौजले हामी जान दिँदैनौँ, 38 नम्बर पिल्लरसम्म त पुग्नु हो, अब योभन्दा अगाडि हामी बढ्न दिँदैनौँ। उहाँहरू कालोपुल खप्टीसम्म जहाँ 3 पोइन्ट देखाइएछ, उनीहरूले जो देखाइरहेको थिए जिपिएसमा त्यो 3 पोइन्टसम्म हामी पुग्छौँ भनिरहेको थियो र हाम्रो
जिपिएसको भर हुँदैन। जिपिएस त तपाईँको यो चाहिँ युक्रेनको क्रिमिया रसियाबाट हेऱ्यो भने रसियामा देखाउँछ, युक्रेनबाट हेऱ्यो भने त्यसलाई त्यो भूभागलाई युक्रेनमा देखाउँछ। त्यस्तै कश्मीरका कुराहरू पनि पाकिस्तानबाट हेऱ्यो भने पाकिस्तानमा, भारतबाट हेऱ्यो भने पुरै भूभाग चाहिँ भारतमा देखाउँछ।
त्यो एकदमै
अनि जिपिएसको चाहिँ भर पर्न त हुँदैन नि।
सर, हामी जिपिएस मान्दैनौँ, हाम्रो यो जिपिएसको भर छैन र उनीहरूले सर्वे टोलीले दिएको एउटा किताबै लिएर आउनु भएको थियो। अनि त्यो किताब जहाँनिर पोइन्ट हानिरहेछ भित्र जाने पोइन्ट त्यहाँ जान खोजिएको थियो र हाम्रो सुरक्षा फौज र मलाई सोध्यो, मैले भने यसरी हुँदैन जान। मेरो साहबलाई मैले सोधेँ, हाम्रो देशभित्र हाम्रो त्यो भित्र बनिरहेको अवस्थामा हामी इन्डियाको फौजलाई हामी आउन दिँदैनौँ। हाम्रो सुरक्षा फौजले फिर्ता गर्यो 38 नम्बर पिल्लरबाट र 38 नम्बर पिल्लरबाट नै उहाँहरू ब्रेक भएको अवस्था छ र हतियारसहित आएको अवस्था थियो र हतियारवाला पुलिसहरू नोमेन्स ल्यान्डसम्मै रोपिए र बाँकी बिना हतियार लिएर भित्र आए र हाम्रा सुरक्षाकर्मीहरू पनि थिए र उहाँहरूको डिएम एसडिएम लगायत डिआइजी समेत आएको अवस्था छ, ठुलो अधिकारीहरू।
हाम्रोतिरबाट सशस्त्र प्रहरी मात्रै थियो।
हाम्रोतिरबाट सशस्त्र प्रहरीका इन्सपेक्टर र जनपदका इन्सपेक्टर मात्रै थिए।
अब यो कुरालाई त जिल्लामा सिडिओ कार्यालयमा पनि तपाईँहरूले सूचना जारी गरिसक्नु भएको होला, पुर्याउनु भएको होला।
सूचना हामीले अब मैले सोझै सिडिओ सरलाई फोन गर्न अब त्यति हुँदैन। मैले मेयर साहबलाई, हाम्रो स्थानीय सरकारलाई आउने बित्तिकै मैले मेयर साहबलाई खबर गरेँ। मेयर साहबज्यूले अब सिडिओ साहबलाई खबर गर्नुभयो र उहाँहरूको भनाइ के थियो कि हामीले सिडिओसँग कुरा गरेका छौँ, हामीले कुरा गरिसकेपछि हामी हेर्न आएछौँ भनेर उहाँहरूको तर्क थियो। हामीले भन्यो ठिक छ, हेर्न आउनु भएको छ, ठिकै छ, र यसरी फौज फक्कड लिएर हेर्न आउनुको अर्थ के हो? यो सोझै हामीलाई हेपेको अवस्था छ
र यो क्रमले गर्दाखेरि कति हेक्टर जति नेपाली भूमि लाल पूर्जा समेत भएको नेपाली नागरिकको भूमि भारतले चाहिँ दाबी गरेको अवस्था हो अहिलेलाई।
भनेर। धेरै छ सर, लगभग 200-300 हेक्टरभन्दा बढी जान्छ यो। सोझै त्यसले एङ्गल यलाकारको 30 डिग्री एङ्गल देखाएको छ सर त्यसमा, जिपिएसमा। अनि 30 डिग्री गरेर गर्छौँ भने हाम्रो लगभग 150 बिघा जति जान्छ लगभग। त्यो सिधै 38 नम्बर पिल्लरदेखि 42 नम्बर पिल्लरसम्म यो हान्छ सर। हाम्रो मेन लास्ट पोइन्ट भनेको कुनामा होला नक्सामा
त्यसमा जुन मिसिङ पिलर, जङ्गे पिलर जुन चाहिँ नदीको किनारमा परेर त्यसलाई मिसिङ गरेको छ, त्यो नहुँदाखेरि समस्या हो, त्यो अतिक्रमणमा बढी पर्ने देखिएको हो।
एकदमै सर। यो पहिला नहर बनिरहेको अवस्था थियो, कोरियन कम्पनी आएको अवस्था थियो र कोरियाका कम्पनीका मान्छे पनि यो रिफरेन्स पिलर, यो जङ्गे पिलर छैन, मेन पिलर छैन, यो रिफरेन्स पिलर हो र त्यहाँबाट हान्दाखेरि 300 मिटर दक्षिणतिर हानेको अवस्था थियो। त्यहाँ पुगेका पनि थिए तिनीहरू, यहाँको स्थानीयको भनाइअनुसार पनि त्यो हो सर।
हजुर,
र अहिले 2 दिन भइसक्यो सर, बाटो रोकिएको अवस्था छ अनि हाम्रो त्योभन्दा अगाडि काम चलिरहेको अवस्था छ। र
दुई दिन आज यो सोमबार, हिजो शनिबारको दिन भारतीय पक्ष आएको थियो काम रोक्न भनेर।
हिजो त्यसपछि आज तेस्रो दिन भइहाल्यो सर।
हवस् अध्यक्षजी, जानकारी दिनुभयो। म यस सम्बन्धमा कञ्चनपुर जिल्लाका प्रहरी प्रमुख जिल्ला अधिकारी नुरहरी खतिवडाजीसँग कुराकानी गर्नेछु। हामीलाई समय दिनुभयो। नेपाली भूमिको रक्षा गर्न सीमामा नेपाली नागरिकहरूले एउटा चाहिँ सुरक्षा दिइराख्नु भएको छ। तपाईँहरू पनि सीमामा हुनुहुन्छ, नेपाली भूमिको रक्षा गर्न तपाईँहरूले तत्परता देखाउनुहोला, यो भन्न चाहन्छु र समय दिनुभएकोमा धन्यवाद दिन चाहन्छु।
होस् होस्, thank you sir.
आदरणीय श्रोता, बेलौरी नगरपालिका वार्ड नम्बर 8 का अध्यक्ष नन्दकुमार राणा हुनुहुन्थ्यो। भारतीय पक्षले नेपाली भूमिलाई कसरी कब्जा गर्छ भन्ने एउटा सानो उदाहरण हो यो। र कालापानीदेखि लिएर ताप्लेजुङसम्मको क्षेत्रमा भारतीय अतिक्रमण दिनानुदिन भइराखेको अवस्था छ। नेपाल सरकार भने अब नेपाल सरकारका आफ्नै व्यथाहरू, आफ्नै कथाहरू छन्। यो सीमामा के भइराखेको छ भन्ने कुरा कसरी थाहा पाओस् अहिलेको अवस्थामा। र योभन्दा अगाडि पनि पिलर राख्ने क्रममा भारतीय पक्षले नेपाली भूमि कब्जा गर्न भनेर त्यहाँ चाहिँ विवाद भएको थियो। नेपालको यो र भारतीय संयुक्त सीमा सर्वेक्षण टोलीले पनि नेपालभित्रै नेपाली भूमि भारतमा पर्ने गरेर सीमा स्तम्भ राख्न खोज्दाखेरि त्यहाँ विवाद भएको थियो। अहिले हुलाकी सडकभन्दा पनि अझ अगाडि आएर भारतीय पक्षले नेपालको जमिनलाई आफ्नो भन्ने दाबी गरेको अवस्था छ। यस सम्बन्धमा म कुराकानी गर्नको लागि प्रमुख जिल्ला अधिकारी कञ्चनपुरका नुरहरी खतिवडा हामीसँग जोडिनु भएको छ। उहाँसँग म कुराकानी गर्न गइराखेको छु। सिडिओ साहब, नागरिक सवालमा यहाँलाई हार्दिक स्वागत छ। सङ्केत गर्नुभयो, हाम्रो डिस्कनेक्ट भएको छ, सम्भवतः उहाँको टेलिफोन उठिएको छैन होला। म सङ्केत दिनको लागि प्राविधिक मित्रलाई अनुरोध गर्दछु। कञ्चनपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी नुरहरी खतिवडासँग म टेलिफोन सम्पर्क स्थापित गर्न प्रयास गरिराखेको छु। आदरणीय श्रोता, पचुई क्षेत्रमा बेलौरी नगरपालिकाको वार्ड नम्बर 8मा भारतीय पक्षले झन्डै झन्डै 300 यो चाहिँ बिघा जमिन कब्जा गर्न खोजेको छ। हुलाकी सडक निर्माण कार्यलाई पनि अवरुद्ध भएको छ। हतियार सहितको जत्था आएर रोक्ने काम गरेको छ। प्रमुख कञ्चनपुरका बिजी छु, आधा घन्टापछि फोन गर्नुहोला भनेर भन्नुभएको अवस्था छ। म उहाँलाई पनि जोड्ने प्रयास गर्नेछु। त्योभन्दा अगाडि अर्को विषयवस्तुमा पनि म बहस गर्न गइराखेको छु। पर्यटन विकासको गति कस्तो छ सुदूरपश्चिममा, सन्तुष्ट हुने ठाउँ छ छैन? सङ्घीय गणतन्त्र आइसकेपछि प्रदेश सरकारको मातहतमा एउटा पर्यटन मन्त्रालय पनि छ। यसले पर्यटनको क्षेत्रमा व्यापक रूपमा करोडौँ खर्च गरिराखेको छ, तर त्यो खर्च कहाँ भइराखेको छ भन्दाखेरि अब यो चाहिँ कुल देवताका मठ मन्दिरहरू, अब यो चाहिँ दानी मसानी लगायतका सानातिना यो चाहिँ यो व्यक्तिगत अथवा यो जातीय मन्दिरहरूमा खर्च भइराखेको छ। पर्यटनको क्षेत्रमा उल्लेखनीय गुरु योजना बनाएर खप्तड, रामारोशन, बडीमालिका, सात बहिनी भगवतीको करिडोरलाई जोड्ने किसिमले देखिने गरी चाहिँ सुदूरपश्चिममा पर्यटनको पूर्वाधारहरू निर्माण गर्नको लागि अथवा पर्यटन क्षेत्रलाई बढाउनको लागि काम नभएको गुनासो यस क्षेत्रका जानकारहरूले गरिराख्नु भएको छ। यसै सम्बन्धमा पर्यटन व्यवसायी किशोर खड्काजीसँग कुराकानी गर्नेछु, नेपाल पर्यटन बोर्डका सदस्य कृष्णबहादुर महरासँग कुराकानी गर्नेछु र सुन्दर सुदूरपश्चिमका अभियन्ता गोपाल हमालसँग कुराकानी गर्नेछु। सँगसँगै मैले प्रमुख जिल्ला अधिकारी नुरहरी खतिवडा कञ्चनपुरका हुनुहुन्छ, उहाँसँग सीमाको भारतीय पक्षले अतिक्रमण गरेको, भारतीय पक्षको दादागिरी दिनादिन बढिराखेको अवस्था छ। यो अवस्था रहने भने हरेक दिन यो चाहिँ क्षयीकरण हुने, भारतीय पक्षले सिमाना सार्दै जाने र हाम्रो यो मुलुक को अस्तित्व चाहिँ के हुने भन्ने चाहिँ चिन्ता र चासो सबैले गर्नुपर्ने अवस्था छ। खास गरेर राज्यको ध्यान यसमा जानुपर्ने हुन्छ। नागरिकले पहरदारी भने गरिराखेको अवस्था हो। हामीसँग कुराकानी, पर्यटनको कुराकानी गर्नको लागि किशोर खड्काजी चाहिँ जोडिनु भएको छ। किशोरजी, नागरिक सवालमा यहाँलाई हार्दिक स्वागत छ, नमस्कार।
नमस्ते नारायणजी।
हजुर, अब यो चाहिँ सुदूरपश्चिम स्तरीय पर्यटन प्रवर्धन समितिमा पनि यहाँ चाहिँ सदस्य हुनुहुन्छ एक वर्ष यतादेखि। यो चाहिँ हाम्रो पर्यटन मन्त्रालय अन्तर्गत प्रदेश सरकार मातहतमा रहेको यस समितिमा गइसकेपछि अब सरकारी तौरबाट पर्यटनको विकास गर्नको लागि भइराखेका गतिविधिहरूको बारेमा त तपाईँ साक्षात्कार हुनुहुन्छ होला, सन्तुष्टि हुने ठाउँ छ? गतिविधिहरू के कस्ता भइराखेको पाउनुभयो यहाँले?
नारायणजी, सबैभन्दा पहिला कस्तो थियो भने त्यो पर्यटन प्रवर्धन समिति भ्रमण वर्षको लागि तयार पारिएको थियो, जुन यो कोभिडको महामारी सँगसँगै करिब करिब अहिले स्थगनको अवस्थामा छ। यो मानेमा अब म समितिमा छु, निरन्तर छु भन्ने कुरो चाहिँ होइन, तर पनि सुदूरपश्चिमको पर्यटन क्षेत्रमा हामीले विगत लामो समयदेखि एउटा चासो राख्ने, सरोकार राख्ने, पर्यटन व्यवसायमा सहभागी हुने र यहाँको चाहिँ पर्यटन प्रवर्धन हुनुपर्छ भनेर विभिन्न किसिमका गतिविधिहरू गरिराख्ने हुनाले चासो हुनु स्वाभाविक हुनु र यसमा चाहिँ लागि पर्नु स्वाभाविकै हो। अब जुन तपाईँले सन्तुष्टिका कुरा गर्नुभयो, सन्तुष्टि गर्ने ठाउँ चाहिँ अब हामीले अब राज्यका तर्फबाट भन्नु खोज्नुभएको होला, काम भयो कि भएनन् अथवा चाहिँ व्यवसायले गतिविधि लियो कि लिएन भन्ने किसिमले कुरा गर्नुभयो होला। त्यति हामी अब एकदमै सन्तुष्ट गर्नुपर्ने अवस्थामा व्यावसायिक गतिविधिमा पनि छैनौँ र चाहिँ राज्यले गर्नुपर्ने काममा त झन् हामी पटक्कै चाहिँ सन्तुष्ट हुन सकिरहेका छैनौँ।
गत वर्ष 30 करोड खर्च गरेको थियो, यस वर्ष पनि अब यो चाहिँ मन्दिरहरूमा, खास गरेर चाहिँ यो समुदायका मन्दिरहरूमा बनाउनको लागि 15 करोड बजेट चाहिँ छुट्याएको छ प्रदेश सरकारले, यो ठिक हो?
यसमा त मेरो पुरै आपत्ति छ। हेर्नुहोस्, मन्दिरमा बजेट छुट्याउनु हुँदैन, धार्मिक क्षेत्रमा लगानी गर्नु हुँदैन भन्ने होइन। जस्तो सुदूरपश्चिमका महत्त्वपूर्ण धार्मिक क्षेत्र, धार्मिक पर्यटकीय क्षेत्रहरू एउटा एक किसिमले हामीले एउटा उजागर गरिसकेका छौँ होइन। जस्तो अब भनौँ न सुरमा सरोवर, बडीमालिका, त्रिपुरा सुन्दरी, शैलेश्वरी, के अरे यो उग्रतारा, मालिकार्जुन, यस्ता जो महत्त्वपूर्ण महत्त्वपूर्ण धार्मिक स्थलहरू छन् लगायतहरू है, यिनीहरूलाई चाहिँ हामीले अब जो भारतीय पर्यटकहरू नेपालका विभिन्न ठाउँबाट आन्तरिक पर्यटकहरू आउने गर्छन्, यी ठाउँहरूलाई विकास गरेर भोलिका दिन अझ चाहिँ बढी एउटा मुभमेन्ट हुने बनाउनुपर्छ भन्ने एउटा सोच हो। तर एउटा व्यक्ति विशेषको, समुदाय विशेषको कुलदेवताको मन्दिरमा राज्यले लगानी गर्दाखेरि यसले पटक्कै चाहिँ राम्रो सन्देश जाँदैन, यसले पर्यटन विकासलाई सेवा पुग्छ भन्नु भनेको यो हास्यास्पद तर्क मात्रै हो।
तपाईँले फेसबुकमा लेख्नु पनि भएको छ, सुदूरपश्चिम प्रदेशको पर्यटन मन्त्रालयलाई कुलदेवता मन्दिर निर्माण र जीर्णोद्धार मन्त्रालय र पर्यटन मन्त्रीलाई मन्दिर मन्त्री भन्दा फरक नपर्ने जस्तो लाग्यो भनेर लेख्नुभएको छ। सुदूरपश्चिम प्रदेश सरकारको आर्थिक वर्ष 77-78 को उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको वार्षिक कार्यक्रम हेर्दा यही चाहिँ भन्न मन लाग्यो भन्नुभएको छ। कार्यक्रममा समावेश करिब 500वटा शीर्षकमध्ये करिब 475 शीर्षक र रकम 9वटै जिल्लाका स्थानीय बासिन्दाका कुलदेवताका मन्दिर निर्माण र जीर्णोद्धार गर्नेमा समावेश गरेको देखियो। नेपालका विभिन्न स्थानबाट आउने पर्यटकहरू, भारतीय पर्यटकहरू र तेस्रो मुलुकका पर्यटकहरू हाम्रा कुलदेवता पुज्न सुदूरपश्चिम प्रदेश आउने भए त ठिकै पनि हो कार्यक्रम। अब यस विषयमा थप समीक्षा र बाँकी धारणा चाँडै प्रस्तुत गरौँला भनेर भन्नुभएको छ। यस विषयमा तपाईँको यो चाहिँ रकम गत वर्ष 30 करोड, यसपालि चाहिँ 15 करोड खर्च कुन क्षेत्रमा कसरी चाहिँ गरेको भए यो चाहिँ पर्यटनका पूर्वाधार अथवा पर्यटनको चाहिँ विकास गर्नको लागि एउटा चाहिँ कोसे ढुङ्गा स्थापित हुने किसिमका गतिविधि त भएनन् नि, यसले गर्दाखेरि के ठान्नु?
एकदमै यस्तो छ नारायणजी, ठुला धेरै ठुला पूर्वाधारमा लगानी गर्ने त एउटा पाटो छँदैछ। जस्तो अब एयरपोर्टलाई चाहिँ एयरपोर्टहरूको स्तरोन्नति गर्ने, एयरपोर्टहरू तयार पार्ने, यी चलाउने, यी अब ठुला ठुला सडकहरू निर्माण गर्ने, यी भनेका ठुला आयोजना अन्तर्गत पर्छन्। यो
त्यो त सङ्घीय सरकारले गरिराखेको छ, प्रदेश सरकारले गर्न सक्थ्यो होला नि यो बिचमा।
एउटा कुरो एउटा त्यो। अनि दोस्रो कुरो के छ भने प्रदेश सरकारले पर्यटनका पूर्वाधारमा लगानी गर्नुपर्ने जस्तो धेरै चिजहरूमा गर्न सक्ने भयो। जस्तो हामीले चाहिँ बारम्बार भन्दै आएका छौँ, जस्तो चिसापानीमा रहेको कर्णाली पुल आफैमा आकर्षण, त्यसमा चाहिँ राति पनि चाहिँ एक किसिमको उज्यालो हुने लाइटिङको व्यवस्था गरौँ। त्यसै गरी ठुला ठुला डिजिटल साइनबोर्डहरू, साइनेजहरू चाहिँ राखौँ विभिन्न स्थानहरूमा। जस्ता विविध कार्यक्रमहरू सुदूरपश्चिमको विभिन्न पर्यटकीय स्थलहरूका नक्सा तयार पारेर एउटा चाहिँ डिजिटल उसमा लैजाउँ, यसलाई पनि यी विविध कामहरू गर्नुपर्ने छन् के। तर अब हामीले सुझाव पनि दिन्छौँ, अब कार्यक्रममा निजी तथा कार्यक्रममा उहाँहरूले बोलाउनु पनि हुन्छ, हामी सुझाव पनि दिन्छौँ। तर कार्यक्रमहरू जब आउँछन् मन्दिरमा चाहिँ मन्दिर लक्षित कार्यक्रममा आउँछन्, त्यसपछि हामी हेरे अनि सुदूरपश्चिममा सम्भावना छ भने होइन, अनि अब राज्य चाहिँ हाम्रो हो भने अब जो बसेका छन् उनीहरूले चाहिँ कुरा नबुझिदिने, अब काम
गत वर्ष अथवा त्योभन्दा अगाडि यसले गर्दाखेरि जुन न धार्मिक पर्यटनको प्रवर्धन हुन्छ, न यहाँ भएको प्राकृतिक स्रोतहरू जस्तो बडीमालिका खप्तडका कुराहरू त परेकै छैन। अब त्यो 1-2 करोड बजेट चाहिँ हालेको जस्तो देखिएको छ, त्यसले त केही पनि हुँदैन होला, हुन्छ र?
होइन। त्यहाँ पनि जस्तो बडीमालिकाको कुरा गर्नुहुन्छ भने त्यहाँ एउटा सबैभन्दा ठुलो आवश्यकता भनेको ठाउँ ठाउँमा प्रतीक्षालय, धर्मशालाहरू आवश्यक छन्। त्यो ठाउँमा अहिले व्यवसायीहरू गएर व्यवसाय गर्ने अवस्था छैन। किनभने एउटा पर्यटनको मुभमेन्ट त्यहाँ अहिले नभएको र बेला बखत मेला चाडपर्वको बेलामा त्यहाँ आन्तरिक पर्यटकहरू त्यहाँ पुग्ने भएको हुनाले त्यहाँ अहिलेलाई राज्यका तर्फबाट केही धर्मशालाहरू अथवा प्रतीक्षालय बनाउनु पर्ने, विभिन्न ठाउँमा खानेपानीहरूको व्यवस्था गर्नुपर्ने जरुरी छ। तर अब पैसा जान्छ, कहिले पनि त्यहाँ गएको तीर्थयात्रुहरूको अब एक हुन त तीर्थयात्रुहरू अब एक किसिमको दुःख मोल्न पनि जान्छन्, उनीहरूलाई त्यसैमा रमाइलो लाग्छ। तर सामान्य त्यहाँ बनाउनु पर्ने त्यो प्रतीक्षालयहरू, धर्मशालाहरू, खानेपानी, टोयलेट, हेर्नुहोस् जानुहोस्, अब एकचोटि गएर थाहा पाउनुहुन्छ।
हवस् किशोरजी, यो जुन किसिमको योजनाहरू आएको छ त्यसले पर्यटनको कायापलट हुन सक्ने सम्भावना चाहिँ छैन, होइन?
कायापलट होइन, यो पर्यटनको कुनै यो बजेटै होइन, कुनै अभ्यासै होइन। यो त अब पर्यटनको नाममा चाहिँ नि अब एक किसिमको चाहिँ नि अब रमाइलो गर्ने भनौँ कि अथवा चाहिँ नि अब गाउँघरका मन्दिर बनाउने होइन, आफ्ना चाहिँ उ गर्ने, यतातिर चाहिँ पर्यटन देखियो।
यो भोट पाउने एउटा खेलोमेलो भए जस्तो भयो। यसरी चाहिँ पर्यटनको विकास हुन सक्दैन। हामीलाई समय दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु।
सक्दै हुँदैन। यो हाम्रो नेतृत्व गर्ने नेतृत्वकर्ताहरूले हामीले सुझाव दिएकै छौँ, उहाँहरूले सोचिदिएन अथवा त्यो ढङ्गले काम गरिदिएन भने नि हामी 10 वर्ष पहिलादेखि कराउँथ्यौँ सुन्दर सुदूरपश्चिम भनेर, अझ पनि 10 वर्ष पछाडि पनि सुदूरपश्चिममा सम्भावना छ भनेरै कराइराख्ने हो। हामीले यसबाट बेनिफिट
त्यसबाट प्रगति हुन सकिराखेको छैन।
भन्नेमा चाहिँ म त्यति सोच्न केही अब सीमित केही अब भनौँ न व्यवसायीहरूले फाइदा लेलान्, तर आम जनजनमा पर्यटनको फाइदा चाहिँ पुग्छ भन्ने चाहिँ मलाई लाग्दैन यो ढङ्गले।
हवस् हवस्, समय दिनुभयो, धन्यवाद यसका लागि।
हवस् नारायण।
हजुर, किशोर खड्का पर्यटन व्यवसायी हुनुहुन्थ्यो, उहाँसँग मैले कुराकानी गरेँ। यसपछि पर्यटन बोर्डका सदस्य कृष्णबहादुर महरासँग कुराकानी गर्नेछु। कुराकानी गर्नै पर्ने हुन्छ, टेलिफोन सम्पर्कमा उहाँलाई जोडिदिनु होला प्राविधिक मित्रलाई म अनुरोध गर्दछु। त्यसपछि गोपाल हमाल र कञ्चनपुरका सिडिओसँग पनि मैले कुराकानी गर्नुपर्ने हुन्छ। बिचमा हामी छोटो कुराकानी गर्नेछौँ। पर्यटन बोर्डका सदस्य एवं पर्यटन व्यवसायी सुदूरपश्चिमका कृष्णबहादुर महरा, उहाँसँग मैले कुराकानी गर्नेछु। अब यो चाहिँ मन्दिरको विरोध गरिएको चाहिँ हामीले यो भनिराख्दाखेरि त्यो ठान्नु हुँदैन, मन्दिरहरूमा पनि दिनुपर्ने हुन्छ। तर त्यसले चाहिँ कुन कस्ता खाली मन्दिरहरूलाई पहिलो प्राथमिकतामा राख्नुपर्छ भन्ने कुरा चाहिँ प्रदेश सरकारले यो योजना बनाउन नसकेको अवस्था हो। सात बहिनी भगवतीको चाहिँ वासस्थान रहेको छ सुदूरपश्चिममा। ती करिडोरहरूलाई अथवा ती मन्दिरहरूलाई कृष्णबहादुर महराजीको टेलिफोन सम्पर्क बिजी रहेको अवस्था छ। यसपछि हामी छोटो व्यापारिक विश्राममा जानुपर्नेछ आदरणीय श्रोता। त्यसपछि कञ्चनपुरका प्रमुख जिल्ला अधिकारीसँग हामी टेलिफोन सम्पर्क गर्ने प्रयास गर्नेछौँ र संवाद गर्ने प्रयास गर्नेछौँ। त्यसपछि गोपाल हमालसँग पनि कुराकानी गर्नेछौँ, कृष्णबहादुर महराजीसँग पनि कुराकानी गर्ने प्रयास गर्नेछौँ। नागरिक सवाल सुन्दै गर्नुहोला। आदरणीय श्रोता, नागरिक सवालमा हामी पर्यटनमा सुदूरपश्चिम प्रदेश सरकारले कस्ता योजना बनाउनु पर्थ्यो भनेर कुराकानी गरिराखेका छौँ। खास गरेर गत वर्ष पनि पर्यटनमा करोडौँ खर्च गरेको थियो मन्दिरमा नै बजेट हालेर। यस वर्षको यो नयाँ बजेटमा, यो आगामी वर्षको बजेटमा पनि झन्डै झन्डै 15 करोड चाहिँ मठ मन्दिरका लागि छुट्याएको छ, त्यो पनि समुदाय विशेषका सानसाना मन्दिरहरू निर्माण गर्ने भनेर। अब यसले समग्र सुदूरपश्चिमको यस्तै काम गर्ने हो भने सुदूरपश्चिमको पर्यटनका जुन सम्भावना छन् भनेर भनिराखेका छौँ, ती सम्भावनाहरू विकास भएर पर्यटनका गतिविधिहरू बढ्छन् त भनेर मैले प्रश्न गर्नेछु। हामीसँग कुराकानी गर्नको लागि पर्यटन बोर्डका सदस्य एवं पर्यटन व्यवसायी कृष्णबहादुर महरा जोडिनु भएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
नमस्कार।
अब यो पर्यटन क्षेत्र भनेको कस्तो हो, पर्यटनमा कसरी विकास गर्नुपर्छ, पूर्वाधारहरू भन्ने कुरा त यहाँलाई जानकारी होला। सुदूरपश्चिमको कुरा गर्दाखेरि सुदूरपश्चिम प्रदेश सरकारको पर्यटनतर्फको बजेट कसरी चाहिँ खर्च भइराखेको छ भनेर यहाँले मूल्याङ्कन गर्नुभएको छ?
यो सुदूरपश्चिमको पर्यटन विकासका लागि म पहिलेदेखि भन्दै आइरहेको छु, सबैभन्दा पहिले पर्यटकीय गुरु योजना बनाउनु पर्यो होइन। प्रमुख गन्तव्यहरूलाई 1 2 3 4 5 भनेर तोक्नु पर्यो होइन। अनि त्यसैको आधारमा हामीले बजेट विनियोजन गर्नु पर्यो। यदि पर्यटक गुरु योजना बनेन र हामी हचुवाको भरमा अब होइन, अब सरकार भनेको जनप्रतिनिधिहरूको हुन्छ, अब जनप्रतिनिधिहरूको तानाताना हुन्छ, उसले मलाई चाहियो भन्छ, यसले मलाई चाहियो भन्छ, ठाउँ ठाउँमा बजेट बाँडेर र पर्यटनको नाममा भनौँ न मठ मन्दिरहरू, अब विभिन्न मठ मन्दिर पनि आवश्यक होला नि, तर विभिन्न मान्छेको इन्ट्रेस्टमा चाहिँ पैसा बाँड्ने हो भने पर्यटनको विकास सम्भव छैन। त्यो गुरु योजना बनाउन लागि हामीले पनि कोसिस गरे, प्रदेश सरकारसँग समन्वय गरेका थियौँ, बजेट पनि विनियोजन गरेका थियौँ। प्रदेश सरकारले आफै पनि गुरु योजना बनाइरहेछ, हामीले बजेट विनियोजन गरिसकेका छौँ भने भएर हामीले त्यो कुरालाई अब गुरु योजना बनाउने काम त प्रदेश सरकारको नै हो होइन। त्यो भएर त्यो कुरा अब कति अगाडि बढाएको थाहा भएन। यसपालि पनि अब पोहोर साल पनि त्यत्तिकै अब त्यत्रो पैसा 30-40 करोड रुपियाँ खर्च भयो होइन पर्यटनको नाममा। अहिले पनि 15-20 करोड रुपियाँ छुट्याएको छ भन्ने सुनिन्छ। यसरी अब यो खालि यो बाँडफाँडको हिसाबले जाने हो भने त पर्यटन यो सम्भावना छैन होइन। अब किन नबुझे हो कि के हो, मैले कुरा बुझेन होइन। अब पर्यटनको महत्त्व के हो होइन। पर्यटन भनेको त प्रमुख विदेशी मुद्रा आर्जन गर्ने प्रमुख माध्यम हो। हामीसँग अरू तपाईँले बाहिरबाट पैसा ल्याउनको लागि हामीसँग केही पनि छैन, मान्छेलाई हामी सप्लाई गर्दैछौँ होइन। मान्छे बाहिर पठाएर, नागरिकलाई, युवाहरूलाई बाहिर पठाएर उनीहरूले पठाएको रेमिट्यान्सलाई हामीहरू के भन्दैछौँ त आफ्नो आम्दानीको प्रमुख स्रोत मानिरहेको छौँ भने यो होइन नि। पर्यटक विदेशी मुद्रा आर्जन गर्ने प्रमुख माध्यम पर्यटक हुनु। हामी कहाँ मान्छे आएर उनीहरूले मान्छे पनि आउँछन्, डलर पनि सँगसँगै लिएर आउँछन् होइन। त्यतातिर भन्दा पनि त्यो कुरा
अब यो तपाईँले गुरु योजनाको कुरा गर्दै हुनुहुन्छ, गुरु योजना बनाउँदैछ प्रदेश सरकारले भन्ने जानकारी छ। तपाईँहरूसँग पनि पर्यटनसँग सम्बन्धित व्यक्तिहरूसँग त त्यो समन्वय गरेको सुझावहरू मागेको हुनुपर्छ, केही छ त्यस्तो छन तपाईँहरूलाई नै सोधेको?
होइन होइन होइन, पर्यटन सरकारले गुरुयोजना बनाउँदैछ, हामी पनि बनाउँदैछौँ भनेर उहाँहरूले भन्नुभयो। हामीले बजेट पनि विनियोजन गरेका थियौँ। हामीले त्यहाँको अब होइन, अब अफिसियल लेभलमा चाहिँ कुराकानी भयो, सब चिज अब त्यो गरेका थियो, तर त्यो केही पनि भएन। उहाँहरूले हामी आफै बनाइरहेको छौँ भने पनि त्यो नेपाल पर्यटन बोर्डले गर्ने कुरा पनि भएन होइन। किनकि अब गुरुयोजना भने समग्र प्रदेशको हो, त्यसमा सबैलाई
त्यही त, तपाईँ त यही प्रदेशको मान्छे, यहीँबाट पर्यटन व्यवसाय गर्नुहुन्छ होइन, सुदूरपश्चिमकै। योसँग यो उद्यमशीलतासँग जोडिएका मान्छेबाट त अब प्रदेश सरकारले गुरु योजना मास्टर प्लान बनाउँदाखेरि त केही सुझाव गर्न माग्छ होला नि, त्यो गरेको छ कि छैन?
होइन मागेको छैन। अब नमाग्या भएर चाहिँ सुरु गरे नगरे हो कि भन्ने आशंका छ होइन। खालि बजेटमा मात्र विनियोजन गरेर हुँदैन, काम पनि अगाडि बढाउनु पर्यो, द्रुत गतिमा काम हुनु पर्यो। त्यही खालि पैसा छुट्याइदिने अनि काम नहुने हो भने यो अझै हामी 2-3 वर्ष भइसक्यो प्रदेश सरकारको के अरे यो
अब 2 वर्ष मात्रै बाँकी छ होइन?
अहिलेसम्म 2 वर्ष मात्रै बाँकी छ। कुनै पनि केही एउटा एउटा खाका तयार गर्नु पऱ्यो नि पहिला, के गर्ने के हो त हाम्रो सुदूरपश्चिममा सबैभन्दा बढी सम्भावना भने कुन चाहिँ क्षेत्र हो भन्ने कुरा पनि पहिचान नगर्न सकेर त्यत्तिकै छामछुम गरेर हिँड्ने हो भने त हामी कहाँ पुग्छौँ त भन्नु त।
पर्यटन व्यवसायीले यो चाहिँ पहिचान गरेका कुन कुन खास खास क्षेत्रहरूलाई यो मास्टर प्लानमा पहिलो प्राथमिकताका साथ राखेर त्यसमा बजेट पनि पर्याप्त छुट्याउनु पर्ने देख्नुहुन्छ यहाँले?
मैले के देखाएको छु भने हामीसँग प्रमुख गन्तव्यहरू अब अहिले व्यापक रूपमा प्रचार प्रसार भइरहेको भनौँ न, अब बढी मालिका छ, खप्तड छ, रामारोसङ छ होइन, अपि सैपाल हिमाल पनि हामीसँग छन् होइन। हामीसँग के छैन भन्छु कि म त, हामीसँग जे पनि छ, हामीसँग त्यो बायोडाइभर्सिटी कल्चर छ होइन, छ।
जल पर्यटन गर्ने सम्भावना पनि छ।
जस्तै के अरे यो के भन्छ यो खप्तडमा यो लगानी सम्मेलनमा एउटा चाहिँ परियोजना त्यहाँ केबल कार ल्याउने अनि एउटा खप्तडको एकीकृत विकास परियोजना बनाउने भनेर एउटा त्यो पनि प्रस्ताव त्यहाँ गरिएको थियो होइन। त्योमा कसैले केही सुनवाई नै गरेन, केही पनि भएन भनौँ न, त्यो प्रस्ताव पेस गर्यो, आखिर त्यो केही पनि भएन भने अब त्यो सम्भावना नभएको क्षेत्रमा अब त्यसरी भनौँ न, अब यो केबल कार त्यहाँ हामी त केबल कारको पक्षमा छैनौँ खप्तडमा। केबल कार चलाउने हो भने बढी मालिकामा चलाउनु पऱ्यो धार्मिक पर्यटकहरूको लागि। खप्तड भनेको त हाम्रो एडभेन्चर टुरिस्टहरूको लागि ठाउँ हो नि त भने त्यहाँ हो भने अनि हो त्यस कारण यो कुरा नबुझिकन हावातालमा अब त्यहाँको त्यहाँ अर्थमन्त्रीज्यूले त यहाँ अब त्यो ल्याउनु भएको रहेछ होइन, त्यो पनि पास हुने भएन भने अहिले त्यो लगानी गर्ने मान्छेले त अब त्यो कुरामा
त्यो पदयात्रालाई प्रमोट गर्ने हो त्यस्तो ठाउँमा त हैन? अर्थमन्त्री लगायतको अब आर्थिक योजना मन्त्रालय, मामिला मन्त्रालयले अध्ययन गरेरै केबल कार उपयुक्त ठानेको होला नि, हावातालमा भन्न मिल्छ?
होइन हावातालमै भने मैले किन भने भन्दाखेरि टुरिज्म यदि खप्तड भने के हो त, हामीले खप्तडलाई के कसरी विकास भएको हेर्न चाहन्छौँ त्यो हेर्नु पऱ्यो नि त नि। खप्तडमा तपाईँले केबल कार लगिदियो भने कति टुरिस्ट जालान् त्यहाँ होइन। खप्तड त एडभेन्चर टुरिस्टहरूको लागि स्वर्ग हो नि त नि। एडभेन्चर टुरिस्ट जो चाहिँ ट्रेकिङ गरेर जाने, हिँड्ने, आनन्द रमाउने, त्यहाँ गएर आनन्द, यहाँबाट हिँडेर जान्छ थाक्छ 4-5 दिन त्यहाँ
तर हिँडेर गयो भने हराउने सम्भावना रहेछ, त्यो नहराओस् भन्नको लागि केही पूर्वाधार पनि नरहेछन् त्यहाँ।
होइन। हराउने सम्भावना भनेको बेग्लै, त्यसको लागि साइनेजहरू हुनु पऱ्यो, त्यहाँ बिच बिचमा बस्ने ठाउँहरू हुनु पऱ्यो होइन। त्यो त अहिले त केही भएकै छैन त्यहाँ। त्यस कारणले तपाईँले अब अपि र सैपालको हेर्नुहोस्, अपि सैपाल जस्तो हाम्रो चाहिँ त्यो के अरे त्यहाँ अब दुईवटा हिमालहरू, त्यो महत्त्वपूर्ण हिमालहरू छन्, त्यहाँ जानका लागि ट्रेकिङ रुटहरू अहिलेसम्म बनाइएको छैन होइन। मान्छे कताबाट जाने के जाने एउटाले कहीँ कहाँ हो त्यसको मुख्य बाटो कुन हो भन्ने नै थाहा छैन होइन। यस्तो यस्तो कुरा छ। यो ट्रेकिङ रुटहरू डेभलप गर्ने त्यो यी कामहरू यी के हो भने यी गुरु योजनाले भन्छ कि यी सबै कुराहरू कहाँ गर्ने, कसरी जाने, के गर्ने भन्ने कुराहरू
अब तपाईँको भनाइअनुसार त खप्तडमा चाहिँ पदयात्रा पदमार्ग बनाउनु पर्ने ठाउँमा केबल कारको प्रस्ताव गर्ने भयो, अनि बढी मालिकामा केबल कार आवश्यक हो, त्यहाँ चाहिँ सडक लगिदिएला फेरि प्रदेश सरकारले।
हो। सडक लग्दैला होइन, तपाईँ थाहा छैन अझ खप्तडमा पनि सडक बझाङतिरबाट सडक चाहिँ भित्रै पुर्याउने भन्ने किसिमको एक थरी मान्छेहरू लागिरहेको थिएन। हामीले भन्यौँ त्यहाँ हामी म जाँदाखेरि त्यहाँ कुरा गरौँ, तपाईँहरू किन आफ्नो रोजीरोटी के अरे खोज्दै हुनुहुन्छ सडक पुर्याएर? तपाईँहरू प्रत्येक घरमा छान्नामा प्रत्येक घरमा एउटा दुइटा घोडा नभए घरै छैन। पर्यटक हिँड्ने मान्छेलाई पो घोडा चाहिएला, भोलि त्यहाँ सडक गयो भने अनि घोडाले के गर्ने त्यहाँ? रोडमा बाटो पुग्यो भने त घोडा, त्यो घोडाहरू बेरोजगार घोडा खाने पाल्नु मात्रै भयो उनीहरूलाई भने
र रोडले सुविधा मात्रै पुर्याएन, बायोडाइभर्सिटीको जुन चाहिँ जैविक विविधताको विनाश पनि गर्छ होला।
रोडले भनेको खालि त्यो त जैविक त्यो त छँदैछ होइन। रोडले भनेको खालि सामान्य दाल चामल मान्छेलाई खाद्यान्न सामग्रीहरू आपूर्ति गर्ला सहज रूपमा पाइहाल्छ आफ्नो ठाउँमा त, बाँकी उनीहरूको रोजीरोटी त गयो नि त नि। भने यी कुराहरू यसरी यी सबै कुराहरू गुरु योजनाले समेट्छ। मैले भन्न खोजेको के हो भने गुरु योजनाको लागि पर्यटन यो त्यहाँको पर्यटन मन्त्रालयले जोड दिनुपर्छ होइन। अब त्यहाँ अब कर्मचारी त ल मन्त्रीहरू त ल पोलिटिकल प्रेसरले काम गर्छन्, अरू कर्मचारीहरूले त ध्यान दिनु पऱ्यो नि त्यो कुरा, मन्त्रीलाई कन्भिन्स गर्नु पऱ्यो। ठिक छ तपाईँहरू ल बजेटको
अब यो कन्भिन्स गराउनको लागि त प्रेसर क्रिएट गर्ने काम त पर्यटन व्यवसायी तपाईँहरू जुन यस क्षेत्रको महिमा चाहिँ थाहा छ उहाँहरूले पनि गर्ने हो। तपाईँहरू पनि अब प्रदेश सरकार आफ्नै तरिकाले चल्छ, मतलबै नगरेर तपाईँहरू पनि केही ध्यान दिनुहुन्न भन्ने छ नि।
तपाईँले भनेको कुरा ठिक हो होइन। सल्लाह दिएपछि सल्लाह लिने मान्छेलाई सल्लाह दिइन्छ, अब सल्लाह लिँदैन भने सल्लाह दिएर के गर्ने हामीले? हामी त 24 घन्टा त्यो मन्त्रीको पछाडि लाग्ने सम्भव छैन
तर यसरी चुप लाग्दाखेरि त त्यो चाहिँ नहुनुपर्ने ठाउँमा नहुनुपर्ने काम होला नि।
होइन। हामी व्यवसायीहरू 24 घन्टा मन्त्रीका पछाडि लागेर हिँड्न सक्दैनौँ नि त नि। त्यो कर्मचारी त विज्ञ हो नि त, विज्ञहरूले सल्लाह दिनु पऱ्यो नि भन्नु खोजेको कि हामीहरूले पनि बेला बेला नबनाए होइन। विभिन्न त्यहाँको अब पर्यटन व्यवसायी साथीहरूले पनि उहाँहरूलाई भेटिरहनु भएको छ, भनिरहनु भएको छ, उहाँहरूलाई बुझाइरहनु भएको छ। अब त्यो सुनवाउनु हुँदैन भने जहाँ सल्लाह दिइन्छ त्यहाँ सल्लाह के अरे लिने मान्छेलाई सल्लाह दिनु ठिक हो। अब सल्लाह नै लिँदैन भने त्यो सल्लाह दिनु कुनै अर्थ हुँदैन भन्ने हो। त्यस कारणले अब यो पर्यटनको लागि मिलेर अब अझ पनि केही बिग्रिएको छैन भन्छु म त, अझ पनि गरौँ।
राम्रोसँग गरौँ होइन। हामीसँग थुप्रै सम्भावना
हचुवाको भरमा कहाँ के गर्ने भनेर प्रस्ताव गर्नुभन्दा पनि गुरु योजना सर्वप्रथम सुदूरपश्चिम प्रदेश सरकारले बनाउनु पर्यो भन्ने महत्त्वपूर्ण हो।
हो, सबभन्दा पहिला त्यसलाई प्रायोरिटी दिनु पऱ्यो। त्यो धेरै पैसा खर्च पनि लाग्दैन, 1-2 करोड रुपियाँ खर्च गरे पनि मजासँग गुरु योजना एकदम स्पेसल गुरु योजना बन्छ हाम्रो।
त्यसपछि त बजेट छुट्याउँदाखेरि पनि पारदर्शी गुरु योजना अनुसार हौँ भनेर भन्न सजिलो पनि हुन्छ होइन?
होइन, मेरो भनाइ के भने ल ठिक छ, तपाईँहरू 25% बजेट चाहिँ ठिक छ मठ मन्दिरमै छुट्याउनुहोस्, 75% त प्रमुख गन्तव्यहरूको लागि छुट्याउनु न। हामीसँग त्यो बडी मालिका छ, केबल कारको लागि छुट्याउनु, राजकाँडामा केबल कार भनेको छ त्यो पनि त्यत्तिकै छ, रामारोशन छ, अफिस छ, अफिस नेपाल बेस क्याम्पसम्म जाने बाटो पनि खप्तडको बारेमा गर्नु, शुक्ला फाँटा छ, हामीसँग कति छ त्यो के अरे तपाईँलाई अझ एउटा हिल स्टेसनको रूपमा खानी डाँडालाई डेभलप गर्ने भनेर भनेको छ, खै त योजना के त नि डेभलप गर्ने भनेर
योजना त खानी डाँडामा भ्यू टावर बन्दैछ,
भ्यू टावरले त्यो के अरे हिल स्टेसनको रूपमा डेभलप हुने हो, भ्यू टावर भएर हुन्छ। पहाडमा के को भ्यू टावर? भ्यू टावर आफै पहाड भने त आफै भ्यू हो नि होइन।
आफै भ्यू टावर हो पहाड।
त्यहाँ चाहिँ खै त एकैचोटि त्यस्तो चाहिँ गुरु योजना जस्तो बनाउनु पऱ्यो, के गर्न खोज्यो आज खानी डाँडा होइन? के हो हिल स्टेसन भनेको के हो?
हजुर हजुर महराजी, यहाँले चाहिँ जुन महत्त्वपूर्ण कुरा उठाउनु भएको छ, गुरु योजना प्रदेश सरकारले बनाउनु पर्छ र गुरु योजनामा समेटिए।
त्यो नबनाइकन छामछुम मात्र हुन्छ, कहीँ कतै हामी पुग्दैनौँ।
हजुर,
हाम्रो गन्तव्य के हो त्यो नै थाहा छैन। हावातालमा हिँडेर हामी कहीँ पनि पुग्दैनौँ। पर्यटनका कुरा मात्रै हुन्छन्, हामी प्रचार मात्रै गर्छौँ, खप्तडको प्रचार गऱ्यौँ, बडी मालिका प्रचार, सारा
खप्तड भूस्वर्ग हो भनेर मक्ख पर्यो, सिद्धियो।
प्रचार यति धेरै गऱ्यौँ, तर हामीसँग त्यहाँ पूर्वाधार पनि छैन, केही पनि छैन होइन। भनेपछि त यसरी त हाम्रो प्रचार मात्रै हुन्छ, हाम्रो आखिरी त्यहाँको ले पाउने जनताले केही पनि पाउँदैन, नागरिकले।
Thank you very much, समय दिनुभयो र यो महत्त्वपूर्ण चाहिँ कुरा भन्नुभएको छ, यसको लागि म धन्यवाद दिन चाहन्छु यहाँलाई।
Thank you very much, thank you.
यसपछि हामी सुन्दर सुदूरपश्चिम अभियानका अभियन्ता गोपाल हमालसँग पर्यटनकै कुराकानी गर्नेछौँ। सुदूरपश्चिम प्रदेशमा पर्यटनका व्यापक चाहिँ अब यो क्षेत्रहरू रहेका छन्, प्राकृतिक, त्यसपछि जल, त्यसपछि यो धार्मिक पर्यटन का हिसाबले, सांस्कृतिक पर्यटनका हिसाबले पनि सुदूरपश्चिम महत्त्वपूर्ण छ। यसको भूगोल पनि हिमाल पहाड तराई गरेर चाहिँ मिलेको छ, जसले गर्दाखेरि सबै थरीको यो जात जाति, वेशभूषा, धर्म, संस्कृति लगायत अब यो चाहिँ भूगोल पनि भूधरातल, हावापानी सबै कुराहरूले यो चाहिँ विविधतायुक्त प्रदेशको रूपमा सुदूरपश्चिमलाई लिइन्छ। तर पर्यटन विकासका सम्भावनाहरू छन् भन्ने, तर त्यसमा काम केही पनि नभइराखेको चाहिँ सन्दर्भमा हामी कुराकानी गरिराखेको छौँ। हामीसँग जोडिनु भएको छ सुन्दर सुदूरपश्चिम अभियानका अभियन्ता गोपाल हमाल। हमालजी, नागरिक सवालमा स्वागत छ, नमस्कार।
नमस्ते नमस्ते।
यो चाहिँ सुन्दर सुदूरपश्चिमको अभियन्ता हो तपाईँ। यो सुन्दर सुदूरपश्चिमलाई सार्थक रूपले अब यो शब्दमा मात्रै भन्ने, खप्तड भूस्वर्ग हो भनेर मात्रै रमाउने कि अब सरकारले, यहाँको स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारले सुदूरपश्चिमको समग्र पर्यटन क्षेत्रको विकास गर्दाखेरि कस्ता कस्ता योजनाहरू अगाडि बढाउँदाखेरि आवश्यक हुन्छ भन्ने ठान्नुहुन्छ? भर्खरै महराजीसँग मैले कृष्णबहादुर महराजीसँग कुरा गरेको थिएँ, उहाँले गुरु योजनाको कुरा गर्दै हुनुहुन्थ्यो। गुरु योजनामा कस्ता कस्ता योजनाहरू राख्यो भने सुदूरपश्चिम साँच्चीकै सुन्दर हुन्छ र पर्यटनको प्रचुर सम्भावनाबाट पर्याप्त फाइदा लिन सकिन्छ भन्ने ठान्नुहुन्छ यहाँले?
तपाईँले अब वास्तवमा सम्भावनाको कुरा गर्नुभएको हो या अहिले बजेट जुन राखेको छ सरकारले त्यो बजेटको सन्दर्भमा प्रश्न सोध्नु भएको हो होइन?
पहिला त सम्भावनाको कुरा गरौँ, त्यसपछि बजेटको कुरा गर्दाखेरि पनि
होइन, अब यसो छ हेर्नुहोस्, कुनै पनि कुराको के हुन्छ भनेपछि सम्भावना भनेको यो विषय भनेको धेरै जटिल विषय हो। यसलाई एक्सपर्टले चाहिँ नि कमसेकम एउटा सम्भाव्यता अध्ययन गरेर हामीले प्रायोरिटी 1, प्रायोरिटी 2, प्रायोरिटी 3 गरेर जानुपर्छ पहिलो कुरा होइन। अब त्यो कुरा चाहिँ नि अहिलेसम्म हुन सकेको छैन। अब यो के भने प्रचार प्रसारमा मुखमा त सबैको झुन्नियो, सुदूरपश्चिममा पर्यटनको चाहिँ धेरै सम्भावना छ भनेर होइन, तर वास्तविक रूपमा चाहिँ नि यो स्थानीय सरकार होस् या प्रदेश सरकार होस् त्यसबाट चाहिँ नि खास त्यो ठोस जो कार्यान्वयन हुनुपर्ने र कार्यान्वयनले चाहिँ नि परिणाम दिने, कार्यान्वयन त सबै अहिले पनि कार्यान्वयन नै भइरह होलान् सबै कुराहरू, तर त्यसको परिणाम दिएर जनताले प्रत्यक्ष रूपमा त्यसको लाभ पाउने। किनभने हामीले एउटा कुरा के पहिलेदेखि भन्दै आएको भने ग्रामीण क्षेत्रसम्म रोजगार पुर्याउनु छ र यो देशमा कल कारखाना ठुल्ठुलो कल कारखाना आउनु सम्भावना नहुँदाखेरि पर्यटन, जलस्रोत जस्ता चिज र कृषि, यो तिनवटा चिज यस्तो चिज छ जसबाट चाहिँ नि यो सुदूरपश्चिमको मात्रै होइन कि समग्र नेपालको चाहिँ नि आर्थिक स्थिति गर्न सकिन्छ, उठाउन सकिन्छ र सबभन्दा ठुलो पर्यटनबाट र कृषिबाट चाहिँ नि स्वरोजगारको सम्भावनालाई बढाउन सकिन्छ, गाउँ गाउँमा स्वरोजगार गर्न सकिन्छ भन्ने उद्देश्य हो यसको, होइन। त्यस कारण अहिलेसम्म मलाई लागेको कुरा चाहिँ के हो भने अहिलेसम्म जस्तो प्रदेश सरकारले गएको साल पनि मेरो विचारमा 30-40 करोड रुपियाँ खर्च गरेको छ, यो वर्ष पनि झन्डै झन्डै त्यतिकै खर्च गरिरहेछ र यो 5 वर्षको यो प्रदेश सरकारको अहिलेको सरकारको कार्यकालमा झन्डै झन्डै 2 अरब रुपियाँ चाहिँ नि खर्च हुने देखेको छु मैले, होइन।
तर त्यो मन्दिरमा मात्रै गइराखेको अवस्था छ।
हो नै सुन्नुहोस् न, त्यसै भएर मैले मुख्यमन्त्रीजीसँग पनि गएर भेटेँ र उहाँलाई पनि मैले यो कुरा राखेँ, यो सबै मन्दिर चाहिँ नि पर्यटकीय स्थल हुन सक्दैन, सबै ताल पर्यटकीय चाहिँ नैनीताल हुन सक्दैन। त्यसले गर्दाखेरि यसलाई अलिकति चाहिँ नि एउटा कमसेकम वर्षमा एउटा पर्यटकीय स्थल मात्रै यदि हामीले बनाउन सक्यौँ भने प्राथमिकताको आधारमा जो सबभन्दा कि उसमा छ त्यसलाई यदि हबको रूपमा छ त्यसलाई हामीले यदि बनाउन सक्यौँ भने त्यसपछि बिस्तारै अरू अरू बनाउन जाने। र अहिलेको 5 वर्षको कार्यकालमा 5वटा मात्रै सुदूरपश्चिमको चाहिँ यदि प्रोडक्ट टुरिज्म प्रोडक्ट हामीले निकाल्न सक्यौँ भने त्यसले रिजल्ट दिन्छ। तर मलाई के लाग्छ भने 2 अरब रुपियाँ खर्च हुन्छ, तर हेर्नु होला, लेखेर राख्नुहोस्, 2 अरब रुपियाँमा चाहिँ नि एउटा पनि टुरिज्म डेस्टिनेसन सुदूरपश्चिमको बन्नेवाला छैन। र मुख्यमन्त्रीजीसँग लगभग 1.5 घन्टा जति मैले कुरा गरेँ, उहाँले मेरो कुरा एकदम गम्भीरतापूर्वक सबै कुरा सुन्नुभयो। सुनिसकेपछि उहाँले लास्टमा मलाई के भन्नुभयो भने अब यस्तै हो, हेर्नुहोस्, अब कार्यकर्ता पनि हेर्नुपर्छ, अब यो कार्यकर्तामुखी चाहिँ नि बजेट छुट्याउनै पर्छ, नछुट्याएर सुखै हुँदैन भन्ने कुरा त्यो खालको चाहिँ नि कुरा गर्नुभयो। त्यसले गर्दाखेरि मलाई के लाग्छ, मलाई चाहिँ के लाग्छ भने उहाँहरूलाई जानकारी नभएको होइन, उहाँहरूलाई ज्ञान नभएको पनि होइन, उहाँहरूलाई ज्ञान पनि छ, जानकारी पनि छ, सबै कुरा छ। तर उहाँहरूको उद्देश्य सुदूरपश्चिमको पर्यटनको विकास गर्नु छैन कि उहाँहरूले पर्यटनको विकासको नाममा पैसालाई छुट्याउने र त्यो पैसालाई कसरी कार्यकर्ताको हातसम्म पुर्याउने भन्ने उद्देश्य हुनाले उहाँहरूले सोचेको उद्देश्य पूर्ति भइरहेछ। तपाईँ हामी आम जनताले जो चिज सोचिरहेछौँ त्यो उद्देश्य पूर्ति भइरहेको छैन र हुँदैन जस्तो लाग्छ।
यो समुदाय विशेष अथवा जात विशेषका मन्दिरहरू बनाउनको लागि यसमा यो नयाँ बजेटमा आगामी आर्थिक वर्षको बजेटमा पनि 15 करोड छुट्टिएको भनेको यो कार्यकर्ताहरूलाई खुसी पार्नको लागि मात्रै हो। यसले चाहिँ पर्यटनमा कुनै पनि त्यो यो चाहिँ योगदान दिन सक्दैन भन्ने भन्न सकिन्छ र त्यत्तिकै?
होइन, त्यो त यस्तो छ, हेर्नुहोस्, म भन्छु नि, यो पर्यटन विकास समिति भनेर एउटा खडा गर्यो। पर्यटन विकास समितिमा मलाई पनि सदस्य बनाएको थियो र त्यो पर्यटन विकास समितिमा मलाई सदस्य बनाउँदाखेरि मलाई सोद्धा पनि सोधेन, तपाईँ त्यसमा बस्नुहुन्छ कि छैन, बस्नुहुन्न, तपाईँको के छ विचार भने कमसेकम कोही मैले समय दिन सक्छु वा सक्दैन। अब मलाई यो कुरा थाहा थियो कि त्यहाँ पर्यटन विकास समितिमा बसेर कुनै पनि कुरा गर्न सकिँदैन, किनभने उहाँहरूको चाहिँ क्रियाकलापले भनौँ न, उहाँहरूले त्यही गर्नुहुन्छ जे चाहिँ नि उहाँहरूले सोच्नु भएको छ। त्यस कारण हामीहरू खालि देखाउनलाई त्यो सही साफ गर्ने र हामीले त यो मान्छेलाई पनि राखेका थियौँ भनेर खालि हामीलाई डाम्ने काम मात्रै हुन्छ भन्ने बुझेको थिएँ। त्यस कारण मैले सुरुमै अब यदि सरसल्लाह नै चाहियो भनेपछि हामी बाहिर बसेर पनि सरसल्लाह दिन तयार छौँ। हामीलाई समितिमै राख्नु, मलाई चाहिँ नि समितिमा राख्न आवश्यक छैन, त्यस कारण म बाहिरबाटै बसेर पनि म सहयोग गर्छु भनेर भनेको थिएँ। त्यसको अर्थ के हो भन्नुहुन्छ भने उहाँहरूको त्यो क्रियाकलापले अहिले यो मात्रै होइन, कृषिको तपाईँ त्यही हेर्नुहोस्, चाहे चाहिँ अरूको हेर्नुहोस्, कुनै पनि योजना यो प्रदेश सरकारको जति पनि योजनाहरू छ त्यो पूर्ण रूपले कार्यकर्तामुखी छ र उहाँहरूको उद्देश्य भनेकै कार्यकर्तालाई कसरी कार्यकर्ताको हातमा पैसा पुगाउने र अर्को चुनाव जित्ने, यो दुईटा मुख्य उद्देश्य हो। त्यो उद्देश्यमा उहाँहरू लाग्नु भएको छ। त्यसकारण अहिले त्यहाँको सल्लाह सुझाव भन्ने कुरा कसैको केही लाग्दैन र त्यो जति पनि यी पैसाहरू हुन्छ नि, यो पैसा खल्तीमा जाने पैसा हो, त्यसबाट कहाँबाट विकास हुन्छ?
अब मान्छेहरूको पूजापाठ गर्दाखेरि छत पनि नभएको अवस्था हुन्थ्यो, भिज्नुपर्ने अवस्था। प्रदेश सरकारले राम्रै गर्यो नि मन्दिरहरू बनाएर, गरेन र?
नै अब त्यो त अब सोच्ने तरिका हो। मन्दिर बनाएर गलत गर्यो भनेर भने होइन कि त्यो उद्देश्य गलत भयो भन्न खोजे मात्रै हो। उद्देश्य चाहिँ नि पर्यटनको विकासको उद्देश्य राख्ने। यदि हामीले चाहिँ नि उद्देश्य चाहिँ नि नै त्यो मन्दिर बनाउने हो उद्देश्य राख्यो भने त केही फरक पर्दैन। तर पर्यटनको विकास गर्ने भनिसकेपछि त तपाईँको चाहिँ नि चाहे आन्तरिक पर्यटक होस् त्यो होस्, कसैको कुलदेवताको पूजाको मन्दिर बनाउनु भयो, कुलदेवताको मन्दिर बनायो भने त्यो त त्यही कुलका मान्छे जुन कुलका छन् त्यो मात्रै जान्छन् नि। त्यसले पर्यटनको विकास त हुँदैन नि, पर्यटनको विकास पनि हुँदैन र त्यसले रोजगारी सिर्जना पनि गर्दैन। भनेपछि मूल उद्देश्यबाट त बाहिर भयो नि त त्यो कुरा त।
त्यस कारण मन्दिरै बनाउनु हुँदैन भनेर भन्दैन।
कुलदेवताको मन्दिर बनाउन त त्यो कुलदेवता मान्ने व्यक्तिहरूको आय आर्जन दिनु वृद्धि भयो भने आफ्नो मन्दिर त उनीहरू आफै पनि बनाउन सक्छन् होला, त्यति बेला राज्यको आवश्यकता नहुन पनि सक्छ। त्यतातर्फ चाहिँ हाम्रो चाहिँ नीति निर्माताहरू अथवा प्रदेश सरकारलाई हाँक्नेहरूको ध्यान यो चाहिँ मन्त्रीजी नेताहरूको नगएको हो कि कर्मचारीहरूमा पनि एक किसिमको यो चाहिँ उदासीनता भएर चाहिँ ठोस कार्यक्रमहरू नआएको हो भन्न सकिने अवस्था छ, के ठान्नुहुन्छ?
अब यस्तो हेर्नुहोस्, कुरो के हो भने कर्मचारीको सन्दर्भमा त म एउटै कुरा भन्छु, राम्रो मान्छे राम्रो नीति बनाउनु भयो भने हेर्नुहोस् त्यही कर्मचारीले पनि राम्रो काम गरेर देखाउन सक्छ होइन। अब मन्त्रीले नै अब योजना चाहिँ नि पहिले नै मन्त्री तपाईँको चाहिँ नि सरकारले नै उद्देश्य नै आफ्नो कार्यकर्ता पोस्ने, कार्यकर्ता पाल्ने, कार्यकर्ताको बलमा चाहिँ नि त्यो कार्यकर्ताको हातमा पैसा पर्ने किसिमको नीति बनाऊ भनेर भनेपछि कर्मचारी त सम्बन्धित मन्त्रालयका मन्त्रीको मातहतमा हुने हो नि त। उनले त मन्त्रीलाई नाङ्गेर जान त सक्दैनन्। त्यस कारण म चाहिँ नि कर्मचारीलाई दोष दिँदैन। किन दोष दिँदैन भने उनीहरू कार्यान्वयन गर्ने हो। नीति कुन बाटोमा लैजाने प्रदेशलाई, कुन बाटोमा लैजाने मन्त्रालयले भन्ने काम त मन्त्रीले गर्ने हो नि। मन्त्रीले नीति निर्णय सरकारले गर्ने कुरा हो। त्यस कारण कर्मचारीले गर्ने भने कार्यान्वयन गर्ने हो होइन। तसर्थ मलाई के लाग्छ भनेपछि यो कर्मचारी भन्दा पनि पहिले हाम्रो मन्त्रीजीहरू, मुख्यमन्त्रीज्यूहरूलाई वास्तवमा हामी कमसेकम यो कार्यकालमा हामी 5वटा सुदूरपश्चिमको 5 वर्षमा 5वटा सुदूरपश्चिमको एकदम देशभरि होइन कि अन्तर्राष्ट्रिय स्तरमा पनि चिनारी हुने गरेर हामी त्यसलाई प्रोडक्ट बनाउँछौँ, के अरे तपाईँको टुरिज्मको प्रोडक्ट बनाउँछौँ र चाहिँ हामी चिनाउँछौँ भनेर यदि लाग्नुभयो भने असम्भव केही छैन। उहाँहरूलाई ज्ञान छ।
अब त 5 वर्ष पनि कहाँ रह्यो, 2 वर्ष मात्रै बाँकी छ।
बस अब 2 वर्षमा पनि अझ पनि केही बिग्रेको छैन। 2 वर्षमा दुईवटा प्रोडक्ट यदि बनाउन सक्यो भने पनि उहाँहरूले त्यही चुनावमा जाँदाखेरि पनि हामीले यो गऱ्यौँ, यो हामीले देखायौँ भन्ने बाटो रहन्छ र त्यसले चाहिँ नि एउटा चाहिँ सुदूरपश्चिमको पर्यटनमा यदि दुईवटा मात्रै प्रोडक्ट भयो, अहिले त म दुईवटा पनि भन्दैन, एउटा मात्रै प्रोडक्ट यदि बनाउन सक्यो भने पनि त्यसले चाहिँ नि कमसेकम चाहिँ नि हामी एउटा चाहिँ नि पर्यटनको सुखद यात्राको प्रारम्भ चाहिँ नि गर्छौँ।
साँच्चीकै विकासै गर्नुपर्छ, पर्यटकीय क्षेत्रको पूर्वाधार निर्माणै गर्नुपर्छ, त्यसलाई विश्वमै चिनाउनुपर्छ भन्ने किसिमले नेताहरूले मन्त्रीहरूले नसोचेका होलान् र?
होइन, म त नसोचेको भन्दा नथाहा पाएको चाहिँ होइन, थाहा छ नि सबै कुरा छ होइन, उहाँहरूले नगरेको हो के। एउटा कुरा तपाईँलाई के भन्छु भने म, तपाईँ सुतेको मान्छेलाई तपाईँ उठाउन सक्नुहुन्छ, ए उठ उठ भनेपछि उठ्छ, कुनै आवाज दियो, कुनै किसिमको केही गर्यो, चलायो भने उठ्छ। तर जसले सुतेको बहाना गरेको हुन्छ नि त्योलाई चाहिँ तपाईँ जे गर्नुहोस् न, त्यहाँ गएर जति कराउनुहोस् जति चलाउनुहोस्, उसलाई उठाएर भुइँमा बसालिदिनुहोस् तैपनि उठ्दैन कि, किनभने उसले सुतेको बहाना गर्नु छ कि। त्यसकारण अहिलेको सरकार भनेको जुन सरकार छ यसले अहिलेसम्म यो लक्षण देखाएको छैन कि वास्तवमा हामी विकास गर्न आएको हौँ भन्ने लक्षणै देखाएको छैन कि। एउटा कुरा के हो भने कार्यकर्ता पाल्ने मुखी सरकार भयो, कार्यकर्ता पाल्ने उद्देश्य छ। त्यस कारण हरेक क्रियाकलापमा कसरी कार्यकर्ताको हातमा चाहिँ पैसा जान्छ, कसरी हातमा पैसा बढीभन्दा बढी पैसा पुर्याउन सकिन्छ, कति बढीभन्दा बढी चाहिँ पैसा आफूले पनि लिन सकिन्छ भन्ने उद्देश्यको साथमा योजना बन्छ। त्यो योजनामा उहाँहरू 100मा 100 नम्बर पाउनु भएको छ, सफल हुनुहुन्छ। त्यस कारणले उहाँहरूको उद्देश्यमा सफल हुनुहुन्छ। यदि उहाँहरूले सकारात्मक उद्देश्य लिनुभयो भने त्योमा पनि उहाँहरू अवश्य पनि सफल हुन्छ भन्ने मलाई विश्वास लाग्छ।
हवस्, समय दिनुभयो यसका लागि म धन्यवाद दिन चाहन्छु यहाँलाई। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो सुन्दर सुदूरपश्चिम अभियानका अभियन्ता गोपाल हमाल। यसपछि म कञ्चनपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी नुरहरी खतिवडाजीसँग कञ्चनपुर जिल्लाको बेलौरी नगरपालिका वार्ड नम्बर 8 पचुई क्षेत्रमा भारतीय पक्षले हुलाकी सडक चाहिँ बनाउँदाखेरि नबनाउन दिएको अथवा बनाउने कुरामा अवरोध गरेको सर्जना गरिएको छ। हुलाकी सडक यो 10 गजाभन्दा 20, 30, 50 मिटर वारी चाहिँ यतै नेपालको भूमिमा हुलाकी सडक बनिराखेको छ, तर त्यो हुलाकी सडकभन्दा पनि अझै अगाडि आएर नेपालको भूमिलाई भारतीय पक्षले अब चाहिँ जीपीएस देखाएर हाम्रो हो भन्ने कुरा दाबी गरिराखेको अवस्था छ। अब यो जीपीएसको वैधानिकताका कुराहरू, वैधताका कुरा पनि होलान् र हाम्रो चाहिँ प्रशासनलाई भारतीय पक्षले यसरी अवरोध गरेको कुरा थाहा छ छैन। उनीहरूको चाहिँ सिडिओ, डिएम लगायतको चाहिँ अधिकारीहरू आएर हतियार सहितको फौज आएर रोक्ने प्रयास गर्छ। नेपालतर्फको चाहिँ अवस्था अब त्यसलाई चाहिँ रोक्नको लागि के कस्तो तयारी छ र यो अब सीमा क्षेत्र अतिक्रमणको चपेटामा परिराख्ने, अब पिलरहरू गायब हुने, सार्ने, अब संयुक्त सर्वेक्षण गर्दाखेरि पनि नेपाली भूमिमै पिलरहरू गाड्ने भन्ने आरोप चाहिँ स्थानीयहरूले लगाउनुहुन्छ र त्यो कुरा देखिएको पनि छ।
वर्षौंदेखि अब चाहिँ भोगचलन गरिराखेको जमिनलाई र पिलर गाडिएको क्षेत्रभन्दा पनि अझ अगाडि आएर पुरानो पिलरलाई गायब गर्ने, यदि त्यहाँ चाहिँ छ नै भनेपछि त्योभन्दा पनि अझ अगाडि चाहिँ नेपालको भूमिमा पर्ने गरेर नयाँ पिलरहरू राख्ने काम चाहिँ भइराखेको छ। कञ्चनपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी नुरहरी खतिवडाजीले हाम्रो टेलिफोन रेस्पोन्स गरिराख्नु भएको छैन। सम्भवतः उहाँलाई अब चाहिँ के भन्ने, त्यसपछि हामीसँग भन्नको लागि केही पनि छैन, सोध्ने भने प्रमुख जिल्ला अधिकारीलाई नै हो। वडा अध्यक्षले चाहिँ जानकारी दिनुभएको थियो त्यहाँको सम्बन्धमा के छ अवस्था भनेर। यी र यस्ता अब विषयहरू अब मेचीदेखि महाकालीसम्मको सीमावर्ती क्षेत्रमा दिनहुँ चाहिँ घटित घटनाहरू नेपाली पक्षले ज्यादती भोगिराखेको हुन्छ। हामीसँग कुराकानी गर्नको लागि कञ्चनपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी नुरहरी खतिवडा जोडिनु भएको छ। सिडिओ साहब, नागरिक सवालमा स्वागत छ, नमस्कार।
हस्, नमस्कार, धन्यवाद।
हजुर, यो बेलौरी को वडा नम्बर 8 पचुईमा भारतीय पक्ष डीएम सहितका त्यहाँको चाहिँ यो प्रहरीका ठुला अधिकारीहरू पनि आएर फौजसहित हतियार सहित आएर नेपालमा चाहिँ निर्माण भएको हुलाकी राजमार्ग चाहिँ रोके भन्ने जानकारी तपाईँलाई त्यो दिन थियो कि थिएन? हामीले सिडिओ साहबलाई सोधेर आएका हौँ भन्ने कुरा भने भनेर अध्यक्षले भर्खरै भन्नुभएको थियो। केही जानकारी समन्वय गरेर आएको हो भारतीय पक्ष?
मलाई फोन चाहिँ गरेको थियो। अब मलाई यहाँ आउनु भनेर पनि मलाई पनि भनिरहेको थियो, म आफू व्यस्त थिएँ, म आउनु सक्दिनँ आज, पछि आउँदा ठिक छ तपाईँहरू हेर्नुहोस् भनेर मैले भने हो। अब उनीहरू फोन चाहिँ मलाई गरेको थियो त्यहाँ डिएमले। हजुर,
अनि आफू नजान सक्ने, समकक्षी नजान सक्ने अवस्थामा अर्को दिन भनेर भन्न सक्नु भएन?
होइन, त्यो म आज आउन सक्दिनँ, अब म आज व्यस्त छु। अब तपाईँ होइन हेर्ने कुरो त उहाँहरूले हेर्नु जहिले पनि सक्नुहुन्छ, नआउनुहोस् भनेर त मैले भन्न मिल्दैन। हामीले पनि उनीहरू नभइकन कति ठाउँमा गएर हेरिराखेका हुन्छौँ। अब के भने जोइन्टली हेर्ने कुरो चाहिँ अलिकति टाइम लिएर पहिले नै सल्लाह गरेर अनि बल्ल आउने कुरो सम्भव हुनसक्छ। अहिले एकैछिनमा फोन गरेर तुरुन्तै आइहाल्नुहोस् भन्दा त्यो सम्भव हुन्न।
हजुर हजुर।
अब हेर्छु भन्दाखेरि हेर्ने पनि पाउँदैनस् भन्न त मिल्दैन, त्यो त ठिक छ, हेर्नुहोस् तपाईँहरू, म चाहिँ
त्यो 38 नम्बर पिलर सँगसँगै त्यो नालामा जङ्गे पिलर त गायब छ भनेर चाहिँ अध्यक्षले भन्नुभएको थियो। यो जानकारी त पक्कै होला नि, त्यहाँ जङ्गे पिलर गायब भएकै हो?
होइन, यो पिलर गायब भयो भएन के छ भन्ने कुरो चाहिँ मैले भन्दा पनि यो संयुक्त सर्वे टिमले हेर्ने कुरा हो। अब उहाँहरूले त्यहीँ अहिले त्यहाँ हाम्रो जुन नेपाल भारतको संयुक्त सर्वे टिमले त्यहाँ काम गरिरहेको अवस्था छैन, त्यस कारण कहाँको गायब छ छैन भन्ने कुरा अब टेक्निकल्ली नापीको हाम्रो अधिकृत र भारतको जुन अधिकृतहरू बसेर जुन नापी हेर्ने जुन टिम छ त्यसले हेर्ने कुरा हो, होइन। अब त्यो अहिले बर्खाको कारणले उनीहरूको काम स्थगित गरेको छ र चाहिँ अब मङ्सिर नलागिकन उनीहरूको काम सायद त्यसरी रिज्युम पनि गर्दैन होला।
हजुर। फेरि त्यही क्षेत्रमा अस्ति विवाद पनि भएको थियो, नेपाली भूमिमा कि पिलर गाड्न खोज्यो भन्ने र चाहिँ नागरिकहरूले विरोध गरेर त्यो स्थगित भएको थियो।
हजुर, स्थगितै छ अहिले र विवाद समाधान नहुँदासम्म त्यो काम खासै गर्नलाई सहज पनि छैन, त्यस कारण पहिले विवाद
उनीहरूसँग कागजात हुने अब त्यस्तै किसिमको दस्तावेज हाम्रो चाहिँ प्रहरी प्रशासन त्यो नापीको मान्छे त आएका थिएनन्, उनीहरूले कागजात दस्तावेजहरू पनि लिएर आएको थियो, जिपिएसबाट चाहिँ देखाउँदै थियो भने अब त्यो जिपिएसलाई चाहिँ वैध मान्न सकिन्छ?
होइन। जिपिएसलाई भन्दा पनि स्ट्रिप नक्सा जुन छ अहिले नेपाल भारतले स्वीकार दुईटा देशले चाहिँ सहमति गरिसकेको भनेको स्ट्रिप नक्सा हो। स्ट्रिप नक्साको आधारमा कुन पिलरको पोइन्ट लोकेसन कहाँनिर हो भन्ने कुरो छुट्याउने पनि त्यो जिपिएसकै आधारमै छुट्याउँछ त्यो। तर त्यो छुट्याउने काम नापीको प्राविधिक टोलीले छुट्याउने हो, त्यो हामीले होइन, उनीहरूले होइन। यहाँनिर पिलर हो, यहाँनिर छ, यहाँनिर राख्नुपर्छ भनेर संयुक्त सर्वे टिमले नै छुट्याउने हो कि त्यसलाई हामीले संरक्षण गरिदिने, सहयोग गरिदिने कुरा मात्रै हो। अब उनीहरूले त्यो जिपिएस देखाउने हो भने के गर्यो त्यो आफ्नो ठाउँमा छ, तर त्यो नै आधिकारिक हुँदैन। आधिकारिक भनेको चाहिँ संयुक्त सर्वे टिमले चाहिँ जब छुट्याउँछ त्यसपछि त्यसलाई हामीले आधिकारिक मान्नुपर्छ। अब अहिले त्यहाँ
स्ट्रिप नक्सा तयार भएको छ, त्यसैको आधारमा पिल्लरहरू राख्ने काम हुन्छ। अब
हजुर, त्यो त अब दुई देशको बिचमा जुन स्वीकृत स्ट्रिप नक्साको बारेमा जुन सहमति भइसकेको छ त्यही नै हो अहिलेसम्मको हाम्रो दुई देशको बिचको सहमति। अब होइन, स्ट्रिप नक्सामै हाम्रो चाहिँ विमति छ अहिले भनौँ न, यहाँ हाम्रो नेपाली पक्षको त्यहाँका स्थानीय
त्यहाँ स्ट्रिप नक्सामै गलत भएको छ भन्ने छ नि नागरिकहरूको त्यहाँ।
त्यो हो, त्यो विषय चाहिँ यहाँको अब हामीले त त्यो कुरो अब यहाँ हामीलाई ज्ञापन पत्र प्राप्त हुने, विरोध हुने सबै कुराहरू भइसकेका छन् होइन। यो कुराको हामीले जानकारी पनि गराइसकेका छौँ माथिल्लो निकायमा, नापी विभागमा, हाम्रो गृह मन्त्रालयमा। अब स्ट्रिप नक्साको बारेमा हाम्रो जुन विमति छ त्यसलाई पुनरावलोकन गर्ने, त्यसको चाहिँ पुनः चाहिँ त्यो नक्सा बनाउन सकिन्छ कि अथवा के गर्न सकिन्छ भन्ने बारेमा त अब एकदमै उच्च स्तरको राजनीतिक समझदारी र दुई देश बिचको समझदारीले हुन सक्ने कुरा हो। त्यो हामीले यहाँबाट स्थानीय स्तरमा गर्न सकिने कुरा पनि छैन। जहाँसम्म स्ट्रिप नक्साको बारेमा हाम्रो असहमति विमति छ अहिले स्थानीय स्तरमा, त्यो हामीले राम्रोसँग बुझेका छौँ। तर त्यो कुरा हुँदाहुँदै पनि हामीले त्यसलाई अहिले त्यो हामी मान्दैनौँ, हामी अस्वीकार गर्छौँ भनेर सरकारले भनेको अवस्था नभएको हुनाले हामीले त्यो बोल्न मिल्दैन।
पुनरावलोकनको लागि उच्चस्तरीय अब परराष्ट्र मन्त्री अथवा सरकारको तहबाटै चाहिँ त्यो सम्भावना हुन्छ।
त्यो सम्भावना हुनसक्छ। मैले हिजो मात्रै पनि हाम्रो नापी विभागको डिजी साहबसँग यस विषयमा कुरा गरेँ कि यो स्ट्रिप नक्साकै बारेमा पनि हाम्रो चाहिँ असहमत जनताहरूको गुनासो छ, यसलाई पुनरावलोकन गर्ने के सम्भावना हुनसक्छ भन्दा उहाँले पनि अब हाम्रो लेभलबाट भन्दा पनि यो परराष्ट्र मन्त्रालयको तहबाट उच्चस्तरीय राजनीतिक एउटा कूटनीतिक प्रयासबाट यसमा चाहिँ यहाँ विवाद आयो, समस्या आयो र यसलाई चाहिँ पुनरावलोकन गरौँ भनेर दुई देशको बिचमा समझदारी बन्यो भने त्यतिखेर स्टेप नक्सा पुनरावलोकन हुने सम्भावना हुनसक्छ। अब त्यो दुई देश बिचले नै समझदारी गरिसकेको कुरा हुनाले फेरि पनि दुई देश बिचकै समझदारी नभइकन त्यो स्टेप नक्साको पुनरावलोकन गर्न हामीले एकतर्फी रूपमा गरेर हुँदैन।
त्यही त, यो स्ट्रिप नक्सा पनि 10 गजा भन्दा पनि यतै भारतपट्टि पर्ने गएर चाहिँ कसरी बन्यो भन्ने प्रश्न हो। अब यसको जवाब त यहाँसँग पनि नहोला।
त्यो चाहिँ त्यही त स्ट्रिप नक्सा कसरी तयार भयो भन्ने कुरा चाहिँ स्ट्रिप नक्सा तयार गर्ने बेलाको अवस्था र अनि त्यहाँको परिस्थिति कस्तो थियो, कसले कुन हिसाबले तयार गर्यो, त्यो त्यतिखेर टेक्निकल्ली त्यो नापीले नै त्यो बताउन सक्ने कुरा भयो।
बैठकहरू पनि देहरादुन इन्डियामा गएर चाहिँ हुन्छन्, त्यहाँ प्रभावित हुन्छन्, त्यसपछि हाम्रो जमिन चाहिँ लाल पूर्जा भएको उतापट्टि पार्छन् भनेर नागरिकले आरोप लगाउँछन्।
त्यो मैले बुझेको छु, नागरिकहरूको त्यो गुनासो मलाई राम्रोसँग थाहा छ, उहाँहरूले भन्नुभएको कुरा पनि मलाई थाहा छ। यो कुरो हामीले माथि पनि जानकारी गराएका छौँ। इभन मैले त यहाँ तपाईँको हाम्रो अस्ति नै केही समय अगाडि हामी चाहिँ त्यहाँ गौरीफन्टामा उतापट्टिको अर्को उद्यम अर्को जिल्ला उता के अरे हाम्रो खिरी जिल्लाको चाहिँ डिएमसँग पनि हामी अनौपचारिकै भनौँ एउटा बसेका पनि थियौँ। त्यहाँ मैले सामान्य त्यो कुरा पनि राखेँ, स्ट्रिप नक्साकै बारेमा हाम्रो कति जनताहरूको चाहिँ गुनासो छ भन्ने कुरो पनि मैले सामान्य रूपमा उठाएँ पनि होइन। तर के भने त्यति हुँदा हुँदै पनि हामीले त्यसलाई अब त्यो सरकारले स्वीकार गरिसकेको कुरा हो, जनताको गुनासो आफ्नो ठाउँमा छ, त्यसलाई सम्बोधन गर्ने काम सरकारहरूको हो। दुई देश बिचको राजनीतिक समझदारीले मात्रै स्ट्रिप नक्सामा पुनरावलोकन हुन्छ। हामीले त्यसमा धारणा मात्रै राख्ने हो, यसमा यस्तो हुन्छ हुँदैन भनेर हामीले भन्न सक्ने अवस्था हुँदैन। त्यसकारण हामीले सबैले बुझ्नुपर्ने कुरा के भने अहिले जुन यो 38 नम्बर पिलरको छेउमा बाटोको जुन विवाद भनौँ न, हामीले हुलाकी मार्ग बनाउन पाएनौँ भन्ने खालको जुन गुनासो छ, यो चाहिँ हामीले एउटा कुरो के बुझ्नुपर्छ, अहिलेको परिप्रेक्ष्यमा जहाँ जहाँ विवाद हुन्छन् अथवा 10 गजा पर्छ भनेर कहीँ हामीले क्लेम गरौँला, कहीँ भारतीय पक्षले क्लेम गर्ला, त्यस खालको क्लेम एकअर्काको बिचमा क्लेम हुने ठाउँहरूमा हामीले विकासका कामहरू अगाडि बढाउन सजिलो हुँदैन। हामीले त्यसमा चाहिँ अलिकति धैर्यता गर्नुपर्छ। हामीले यो समस्या नगर्नु।
त्यही भएर यस विषयमा पनि धैर्यता गर्नको लागि यहाँको अनुरोध छ र सम्बन्धित अब उताको अधिकारीसँग यहाँले वार्ता गर्नुहुन्छ। हाम्रो निर्धारित समय सिद्धिएको छ सिडिओ साहब, अन्तमा छोटो कुरा राख्न अनुरोध गरेँ।
हजुर ठिक छ, त्यही नै हो। अहिलेको अवस्थामा धैर्य गरौँ, हतारिएर उत्ताउलेर आज हामीले बाटो बनाउँदैमा हाम्रो हुने, नबनाउँदैमा नहुने भन्ने पनि हुँदैन। अब यो जबसम्म संयुक्त सर्वे टोलीले चाहिँ यो आएर पिलरको स्थान यकिन गरेर पिलर राख्ने काम हुँदैन, त्यतिखेरसम्म कहाँनिर हो कसरी हो भन्ने कुरो यकिन साथ भन्न पनि सकिँदैन। त्यसकारण विवादमै क्लेमका कुरामा रहन्छन्। विवाद हुने ठाउँमा हामीले काम अगाडि बढाउन खोज्दाखेरि हाम्रो समझदारीमा असर पर्न सक्छ, दुई देशबिचको सम्बन्धमा गाह्रो पर्छ।
हवस् हवस्
त्यस कारण विवाद हुने काम अहिले तत्काल गर्न उचित हुँदैन।
हवस्। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो कञ्चनपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी नुरहरी खतिवडा। हामीले चाहिँ बेलौरी नगरपालिकाको वडा नम्बर 8 पचुइया क्षेत्रमा हुलाकी राजमार्ग बनाउँदाखेरि भारतीय पक्षले त्यो भूभाग आफ्नोमा पर्ने भएको हुँदा रोकेको सन्दर्भमा कुराकानी गरेका थियौँ, पर्यटनको कुराकानी गरेका थियौँ। आजको बसाइबाट बिदा दिनुहोस् भनेर अनुरोध गर्दै बिदा माग्छु। नमस्कार, शुभ दिन।